लघुवित्त कम्पनीले आइपीओ खुलाउँदैछ। 2079 फागुनको 11 गतेबाट आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ सर्वसाधारणको लागि 1,69,755 किता चाहिँ खुलाएको छ। यसको चाहिँ खुल्ला मिति भनेको 2079 फागुनको 11 गतेबाट अन्तिममा चाहिँ 15 गतेसम्म, फागुनको 15 गतेसम्म यसको समयावधि रहेको छ। यसको चाहिँ पार भ्यालु भनेको 100, पार भ्यालु भनेको अङ्कित मूल्य 100का दरले चाहिँ यसले खुलाएको छ। यसलाई चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ सिङ्गल बी रेटिङ प्रदान गरेको छ, होइन? अनि यसको चाहिँ यो कम्पनीको चाहिँ यो आत्मनिर्भर लघु वित्तीय संस्थाको चाहिँ एउटा चाहिँ यो म्यानेजमेन्ट काम चाहिँ सनराइज क्यापिटललाई दिएको छ। अगाडि चाहिँ तपाईँको यो लघुवित्तीय कम्पनी भएको हुनाले यो चाहिँ अरू हाइड्रो पावरभन्दा लघुवित्त कम्पनी चाहिँ आफैमा स्ट्रङ हुन्छ। त्यसकारण यसमा योभन्दा अगाडि चाहिँ कम्पनीले फरेनको लागि त विदेश, नेपालबाट विदेश गएका व्यक्तिको लागि प्लस यहाँको सामूहिक लगानी कोष प्लस कर्मचारीको लागि छुट्याएर बाँकी लोकको 1,69,755 किता चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि खुलाएको छ। यसमा चाहिँ नभुल्नु, 10 किता मात्रै भर्नु होला, 10भन्दा धेरै नभर्नु होला। फागुनको 11बाट 15 भित्र त्योभन्दा उता भर्नु भयो भने ओभर सब्सक्राइबर भइरहेको छ यो लघुवित्त। यसमा चाहिँ यसको चाहिँ तपाईँको चाहिँ अरू कम्पनी हाइड्रो जस्तो हुनु, यसको चाहिँ बढी नै सेकेन्डरी काममा कारोबार राम्रो हुने हुनाले यसको चाहिँ यो बिचमै नै ओभर सब्सक्राइबर बढी नै आवेदन हुनु पर्ने हुनाले त्यो टाइपकोमा चाहिँ तपाईँले चाहिँ 15 गतेभित्र तुरुन्तै भर्नु होला। अर्को भिडियो चाहिँ सेकेन्डरीमा यसको चाहिँ ओपनिङ रेन्ज कति हुन्छ, यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी कति छ, यसको इपिएस कति छ, नेटवर्थ कति छ, होइन, भन्ने विषयमा चाहिँ आगामी भिडियो बनाउने छु भन्दै आजबाट म बिदा हुन्छु आजको यो भिडियोबाट। नमस्ते।